अहिले म यो पूर्व पश्चिम राजमार्ग देखाइरहेको छु। अब अहिले यो बर्दिवासबाट यता लालबन्दी जानेसम्मको यो सडक खण्ड, यो कमला ढल्केबर बागमती सडक योजना पूर्वी खण्ड, यो विश्व ब्याङ्कको सहयोगमा बनेको परियोजना हो। अब यो पतलैयादेखि चाहिँ कमलासम्म यो बनिराखेको छ। अब काम यस्तो धमाधम भएको तपाईँले देख्नुहुन्छ। अब यो लेन चौडा गर्नको लागि रुख कटानको काम सकेर साइड क्लियरेन्स भएको देखिराखेको छु। अब यो काम भइराखेको मैले अनुभव गरेको छु। अब यो बनेपछि यो एकदम व्यवस्थित हुन्छ। अहिले पूर्व पश्चिम राजमार्गमा धेरै सवारी साधन गुड्छन्, मालवाहक ट्रकहरू पनि धेरै गुड्छन्। त्यही भएर यसलाई चौडा गर्नुपर्ने चाहिँ हो। त्यही भएर अहिले चौडा गर्ने काम भइराखेको छ। अब साइड साइडको रुख क्लियरेन्स, यो साइड क्लियरेन्स सबै भइसकेको भएर यो समयमै सकिन्छ जस्तो लाग्छ। तपाईँले यहाँ देख्नुहुन्छ यहाँ पुलको पनि काम धमाधम यो हाइवेतिर भइराखेको छ। अब नेपालमा अहिले एउटै समस्या भनेको चाहिँ समयमा योजनाहरू नसकिने एकदमै ठुलो समस्या छ। अब यो परियोजना चाहिँ समयमा सकियोस्, त्यही हामीले कामना गरौँ। र यो पूर्व पश्चिम राजमार्गलाई पनि अहिले चौडा पार्नुपर्ने भएको छ र चौडा पारिँदैछ। यसले हाम्रो यातायात सहज गर्छ र यहाँ चाहिँ सडक सुरक्षाको सम्पूर्ण मापदण्ड चाहिँ पुरा गरिन्छ होला भन्ने मैले आश पनि गरेको छु। अब सामान्यतः यो विश्व ब्याङ्कको सहयोगको परियोजनाहरूमा चाहिँ यो सडकको स्ट्यान्डर्ड र सडक सुरक्षाको मापदण्डहरू पूर्ण रूपमा पालना गर्नुपर्छ, त्यो यहाँ पनि गरिन्छ होला। र एउटै चाहिँ मैले भन्न खोजेको चाहिँ यो समयमा परियोजना सकिनु पर्यो। आज नेपालभरि परियोजनाहरू समयमा नसकिने हुँदाखेरि चाहिँ मान्छेहरूले एकदम दुःख कष्ट भोग्नु परेको छ। एउटा ज्वलन्त उदाहरण भनेको चाहिँ यो 114 किलोमिटर बुटोल नारायणघाट सडक खण्ड छ, जुन चारपल्ट म्याद थप्दाखेरि पनि परियोजना चाहिँ निर्माण सम्पन्न भइसकेको छैन। त्यो चाहिँ यो पूर्व पश्चिम राजमार्गमा त्यो नियति चाहिँ नदोहोरियोस् र यो चाँडै काम सकियोस्, त्यही कामना गर्छु। र राज्य पक्षले पनि आफूले गर्ने कर्तव्य पूर्ण रूपमा पालना गर्ने र निर्माण व्यवसायीले पनि चाहिँ राम्रोसँगले काम समयमा सक्ने गरेर चाहिँ अगाडि बढाउने। धन्यवाद। नमस्कार।